ल हेर्नु साथीहरू, यो स्वास्नी भन्ने प्राणीको पछाडि ढाडको त्यो सपेटामा दुखेर है थेरापी गर्न भनेर आएको रे। अनि त्यसपछि अब थेरापी गर्न आएको मान्छे सुत्या छन्। अब त्यो सुतेर नि के थेरापी हुन्थ्यो र है, हुन त, तर भए पनि अब डक्टरले जे भन्यो त्यही मान्छ क्या। यो हेर न कस्तो हेर्छन्, आँखै बाहिर निकाल्छन् के अरे। एउटा दाम्लोले मात्रै बाँधेछ त्यहाँ, त्यही भएर दुईवटा दाम्लोले बाँध भनेको। एउटा दाम्लोले अरू बाँधेर घाँस हालिदिनु पाए त हुन्थ्यो, तर अहिले त सम्भव भएन होइन। अब हेरेका छन्, घर सुत्न नपाएको भएर मान्छे मजाले सुतेका छन् है। जस घरतिर सुत्न पाउँथेन नि त, बिन्दास तरिकाले सुतेका छन्, सुतेका छन्। मन्टो पनि उचाल्छन्। हेर्नु कति खुसी छन् सुत्न पाएर भन्दा हुन्थ्यो, भए पनि अब त्यो बाध्यताले सुतेका छन् फेरि यिनी। अब यस्तै छ हौ। हाम्रो उता एकजना अङ्कल पनि हुनुहुँदो रहेछ, उहाँ पनि बिरामी मान्छे है, बिचरा उहाँको पनि ठुलै समस्या रहेछ। मन्टो हल्ला छन्, समस्या रहेछ भन्दाखेरि कुरा सुनेछन् कि क्या हो। अब यहाँ भोइस हाल्नु पर्ने थियो, हाल्नु पर्ने थियो, त्यही भएर हालेको। त्यहाँ खासै आवाज थिएन कि। अब यता चाहिँ एक्सर्साइज गर्ने ठाउँ है, सबै दुखी बिमारीहरू यतै, कसैलाई के को पीडा, कसैलाई के को पीडा, कसैलाई के को पीडा, यस्तै छ। मलाई त झन् के को के को पीडा। जे भए पनि दाम्लाले बाँध्न पाइएको छ बुढीलाई, त्यही भए पनि ठिकै छ भन्नु पऱ्यो। सन्चो भयो हुन्थ्यो मेन कुरा, सन्चो होला बिस्तारै भन्ने एउटा आशा हो। घाँस हाल्न पाइएन भने चाहिँ गाह्रो छ, यदि घाँस हाल्यो भने सन्चो हुन्छ। अब के भन्छन् यिनले हेर्नुहोस् है त।
ल साथीहरू, फिजियोथेरापी गरेर पनि आइयो। एक्सर्साइज गर्ने हो। भिडियो बनाउनु त्यति उ भएन कि यहाँ सिकाउने चक्करमा। हामी चाहिँ अब घरै।